दार्जीलिङ लक्ष्य समूहबाट उपस्थित म राजेश गुरुङ अनि मेरो साथमा हुनुहुन्छ लक्ष्य समूहका कोर मेम्बर भाइ जितेन गुरुङज्यू। विशेष आज हामी यहाँ दुई कुरा राख्न लागिरहेको छौँ है। विशेष गरी दुई कुरा भन्नुपर्दाखेरि पहिले दार्जिलिङमा जुन चाहिँ सहरमा एउटा नगरपालिका अनि एउटा जिटिएको प्रयासमा एउटा नवनिर्माण जुन प्रकारको एउटा भवनहरू, बिल्डिङहरू बनिँदैछ, यो समय अनुसारले एउटा विकास भएको राम्रो हो सहरमा। र हामी दार्जीलिङ लक्ष्य समूहको तर्फबाट चाहिँ के भन्न चाहन्छौँ भने जुन प्रकारले यहाँनिर बिल्डिङहरू भत्किँदैछ, जस्तै यहाँनिर पर मासु दोकान भयो है, गोसखान, अनि यता तपाईँको त्यो आशा कुमारको त्यो छेउमा, अनि त्यो अब बनिँदैछ, राम्रो कुरा हो। तर यो बिल्डिङ जुन प्रकारको एउटा बिल्डिङ निर्माण हुँदैछ, एउटा सहरको एउटा मापदण्डलाई पनि हेरेर यो कतिको एउटा लेभलमा यहाँ हाइराइजहरू पनि हुनु भएन ठुलो है, किनभने हाइराइजको विषयमा हामी दार्जीलिङ लक्ष्य समूहले धेरै अघिदेखि नै हामीले एउटा पत्राचारहरू गर्दै आइरहेका छौँ। किनभने दार्जीलिङ सहर एकदम जोखिम अवस्थामा छ, एकदमै क्राउड भएर गइरहेको छ, एउटा कङ्क्रिटको जङ्गलहरू बढेर गएको छ र सहरको एउटा मापदण्डलाई हेरेर तपाईँहरूले एउटा नवनिर्माणहरू एउटा गर्ने प्रयास गर्नुहोस् है। विकासको जुन प्रकारको एउटा तपाईँहरूले अघि बढाइरहनु भएको छ, एउटा सराहनीय कार्य नै भन्छौँ। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने जुन प्रकारले त्यहाँनिर पहिलाबाटै दोकानहरू थिए जसको अब उहाँहरूलाई त निर्माण भएपछि उहाँहरूलाई दोकान दिनुपर्छ र रहेको जुन प्रकारको अब दोकानहरू त्यहाँनिर बिल्डिङहरूमा निर्माण हुन्छ, यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने दार्जीलिङ लक्ष्य समूहको तर्फबाट यहाँनिर जति पनि एउटा पढे लेखेको भाइ बहिनीहरू छ है, आज काम नपाएर उनीहरूको उमेरहरू छिप्पिसक्यो। हामी पनि त्यही, हामी पनि साधारण मान्छे, हामी पनि एउटा बेकारी नै हौँ। तर यहाँनिर हामीभन्दा कति धेरै पढेको भाइ बहिनीहरू छ, उहाँहरू काम नपाएर आज उहाँहरू काम पाएका छन्, विदेशिनु परिरहेको छ र कतिजना यहाँनिर बिजनेसमा इन्ट्रेस्टेड हुनुहुन्छ। त्यो जुन प्रकारको रहेको दोकानहरू जसको दोकान थियो उहाँहरूलाई त दिनुपर्ने नै हुन्छ र दिनुपर्छ। तर रहेको दोकानहरू नवनिर्माण बिल्डिङमा रहेको दोकानहरू चाहिँ यहाँको भाइ बहिनी लोकललाई चाहिँ एउटा प्राथमिकता दिएको हुनुपर्छ, जसले चाहिँ एउटा बिजनेसमा इन्ट्रेस्ट गर्छ है। भोलिको दिनमा त्यहाँनिर अरू अरू अनुहारहरू चाहिँ हामीले चाहिँ देख्न नपरोस् भन्ने हामी चाहन्छौँ। कारण किनभने यहाँ दार्जिलिङमा एकदम भाइ भतिजावाद पहिला पनि यहाँनिर एउटा बिल्डिङहरू हुँदा यहाँनिर के के स्ट्यान्डहरू त हुँदा एउटा बजारमा भइसकेको छ है। आफ्नो मान्छे चेप्ने कुनै के को विगतमा आफ्नो कमिसनरहरूले आफ्नो मान्छेहरू चेपेर दोकानदारीहरू एउटा दिएको घटनाहरू छ विगतमा। र अहिलेको बोर्डलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने तपाईँहरूलाई हेर्नुहोस्, तपाईँहरूले जुन प्रकारको विकासको काम गर्नुहुँदैछ राम्रो हो, त्यसलाई हामी सराहना गर्छौँ। तर जुन चाहिँ यो नवनिर्माण बिल्डिङमा चाहिँ जुन प्रकारको एउटा मानिसहरूको दोकान छ उहाँहरूलाई दिएर उब्रेको दोकानहरू चाहिँ यहाँनिर जसले एउटा बिजनेस गर्नु जान्छ हाम्रो लोकल भाइ बहिनीहरूलाई उहाँहरूलाई पहिला तपाईँहरूले प्राथमिकता दिएको हुनुपर्छ भन्ने चाहिँ हामी एउटा दार्जीलिङ लक्ष्य समूहको तर्फबाट हामी भन्न चाहन्छौँ। किनभने हाम्रो मान्छेहरू कहिलेसम्म यहाँनिर विदेश हुनु, पढे लेखेको भाइहरूको केही काम छैन यहाँनिर है, विदेशिनुपर्छ। साथै दार्जिलिङमा अहिले मानिसहरू कतिवटा अफिसतिर कार्यालयतिर हेर्नुहोस्, रिटायर हुँदैछ मानिसहरू, तर रिटायर भएर जाँदैछ त्यो ठाउँमा हाम्रो भाइ बहिनीले खै काम पाएको सुनिन्छ। हामीले दार्जिलिङ यहाँ भेगमा दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकहरूदेखि लिएर 80-90 हजार भेकेन्सीहरू, 80-90 हजार भेकेन्सीहरू छ भनेर थकै त हाम्रो यहाँनिर पढे लेखेको भाइ बहिनीहरूले काम पाएको। अब भन्न चाहन्छु सत्तामा बस्नेहरूले चाहिँ अलिकति गभर्मेन्टसँग एउटा तालमेल मिलाएर यो भेकेन्सीहरू पनि क्रिएट गर्नुहोस्, हाम्रो भाइ बहिनीलाई काम दिनुहोस् है, ताकि हामी जस्तो एउटा बेकारी भएर चाहिँ बस्न नपरोस्, उहाँहरूले पढे लेखेको भाइ बहिनीहरूले चाहिँ यहाँ काम पाओस्। त्यो एउटा भ्याकेन्सीमा चाहिँ यहाँनिर जुन चाहिँ एउटा शासन छ है, एउटा जिटिएले चाहिँ एउटा यो रिक्त स्थानहरूमा पनि मिलाएर एउटा भाइ बहिनीलाई पनि एउटा काम दिनु सक्नु, त्यो पनि एउटा विकास हो। विकास भन्नुको अर्थ एउटा बाटै खनेर मात्रै विकास हुन्छ जस्तो लाग्दैन, पहिला मानिसहरूको एउटा काम धन्दा पनि हुनु पऱ्यो। हो, तपाईँहरूले बेसक विकास गर्नुहुँदैछ मान्छौँ हामी, त्यसलाई सराहना गर्छौँ। तर यहाँनिर कतिपय अब रिक्त पदहरूमा मानिसहरू रिटायर भएर जान्छ कतिपय र अफिसहरूमा आज हेर्नुहोस् तपाईँले रिक्त पदमा खै यहाँको भाइ बहिनीहरूले काम पाएको पनि हामी देख्दैनौँ, पाएको छैन। साथै एउटा नवनिर्माणहरू जुन प्रकारको यहाँनिर बिल्डिङहरू, भवनहरू, महलहरू बनिँदैछ, हाम्रो लोकल भाइ बहिनीलाई चाहिँ एउटा प्राथमिकता दियोस् भन्ने चाहिँ हामी चाहन्छौँ। र अघिबाटै यो निर्माण हुनुभन्दा अगाडिबाटै एउटा हाम्रो यो तपाईँहरूलाई चाहिँ एउटा हाम्रो तर्फबाट विचार राखेको अपिल गर्न चाहन्छौँ यो है भन्दै हाम्रो दुई शब्द आजको निम्ति यही नै समाप्त गर्न चाहन्छौँ। धन्यवाद।